सबै नमस्कार। यतिखेर हामी दुर्घटना स्थलमा आइपुगेका छौँ र यतिखेर एनडीआरएफको टिम यतिखेर तयारी गर्दै गरेको दृश्य हामी देखाइरहेका छौँ र उहाँहरू केही टिम चाहिँ तल गइसक्नु भएको छ भने उपकरणहरू ल्याउनको लागि उहाँहरू यसरी आउनु भएको छ र उहाँहरूले चाहिँ बाँसको साटोमा चाहिँ यसरी एउटा पाइप चाहिँ लिएर आउनु भएको छ र हामी गइरहेको दृश्य हामी देखाइरहेका छौँ प्रत्यक्ष रूपमा। र यतिखेर केही बेर अगाडि मात्रै एनडीआरएफको टिम र सशस्त्र प्रहरीको टोली चाहिँ यो ठाउँमा आएर चाहिँ अहिले बोटमा हावा भर्ने काम गरिरहेको दृश्य हामी देखाइरहेका छौँ र अहिले टोलीहरू निस्किरहेको छ र उहाँहरूले जुन तरिकाको उपकरणहरू ल्याउनु भएको छ त्यो उपकरणको विषयमा मैले हिजै पनि जानकारी गराएको थिएँ, जुन सोनार क्यामेरा भनिएको छ। हामी पनि सँगै तल निस्किनेछौँ। यो पानीको बहाव जुन हिजो बेलुका हामीले तपाईँहरूलाई देखाएका थियौँ त्योभन्दा निकै माथि चाहिँ आएको अवस्था छ, जसले गर्दाखेरि आज खोजी कार्य गर्नलाई केही कठिनाइ भने पक्कै हुनेछ भन्ने हामी अनुमान गर्न सक्छौँ। र यतिखेर हामी जति पनि सुन्तला कलरमा देखिएका साथीहरू जुन यो घटनास्थलमा खटिनु भएको छ उहाँहरू भारतदेखि आउनुभएको टिम हो र हामी उहाँहरूसँगै अगाडि बढिरहेका छौँ। र आज यो क्यामेराको प्रयोग गरेर जुन उहाँहरूले ल्याउनु भएको छ विभिन्न उपकरणहरू त्यसको प्रयोग गरिनेछ। त्यसको पनि तह विभिन्न तह विभिन्न लेभलमा चाहिँ उहाँहरूले चाहिँ खोजी कार्य गर्ने हुनेछ र उहाँहरूले ल्याएको उपकरणहरू प्रयोग गर्दै गर्दै आज खोजी कार्य उहाँहरूले घटनास्थलबाट नै खोजी गर्नुहुनेछ। र यतिखेर प्रहरीको टोलीहरू माथि आइसकेको हामी देखिरहेका छौँ। विभिन्न सञ्चार माध्यमका साथीहरू पनि यो ठाउँमा न्युज कभरेजको लागि चाहिँ आउनु भएको छ। हामी दृश्यमा देखाइरहेका छौँ नेपाल प्रहरी, नेपाली सेना, नेटवर्कको समस्या देखिरहेको छ। यतिखेर हामी दुर्घटना स्थल जहाँ खोजी कार्यको लागि आज सुरु गर्ने भनेको थियो र अहिले सुरु गर्न लागेको दृश्य, तयारी गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। र हामी खोजी कार्य कसरी भइरहेको छ भन्ने विषयमा देखाउनको लागि यतिखेर दुर्घटना स्थलमा आइरहेका छौँ। यतिखेर हामीसँग दृश्यमा देखिरहेका छौँ सशस्त्र प्रहरी बलका नेटवर्कको समस्या देखिरहेको छ र एपिएफको जुन यो खोजी कार्यमा नेतृत्व लिएर आउनुभएको धनकुमार सर प्रहरी निरीक्षक हुनुहुन्छ, उहाँ फिल्डमा हुनुहुन्छ। त्यस्तै एनडीआरएफ इन्डिया लेखेको साथीहरू पनि यो ठाउँमा चाहिँ यतिखेर रहनुभएको छ। हामी दुर्घटना स्थल जहाँ चाहिँ दुर्घटना भएको थियो सोही ठाउँबाट यसरी प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ र यति घडीमा 9 बजेको अवस्था छ र पनि अहिलेसम्म खोजी कार्यको लागि तयारी भइरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। र जुन एनडीआरएफ टोलीले ल्याएको उपकरणहरू विभिन्न उपकरणहरू छन्, जसमध्ये एक किसिमको उपकरण उहाँहरूले ल्याउनु भएको छ खोजी कार्यको लागि। पहिलो स्टेपमा यो डिभाइसको प्रयोग गरेर उहाँहरूले खोजी कार्य गर्नुहुनेछ। आज नेटवर्कको समस्या भएको कारणले सायद भिजुअल पनि राम्रो नआइरहेको हुनसक्छ। तपाईँहरूले कृपया धैर्य गरेर चाहिँ हेरिदिनुहोला। हामी ताजा दृश्य घटनास्थलको चाहिँ हामी देखाइरहेका छौँ। नेपाल प्रहरीको टोली, सशस्त्र प्रहरी र एनडीआरएफको टिम यतिखेर दुर्घटनास्थलमा खोजी कार्य गर्नका लागि तयारी गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। र क्यामेरा जुन हामीले भनेको थियौँ सोनार क्यामेरा, जसले चाहिँ साइरन मार्फत जुन अब्जेक्टको चाहिँ जानकारी गराउनेछ, जसले गर्दा खोजी कार्यमा अघिल्लो विधिहरू योभन्दा अघिका दिन 9 दिनसम्म जुन विधिबाट चाहिँ खोजी गरिएको थियो त्योभन्दा यो फरक किसिमको विधिले चाहिँ प्रविधिले चाहिँ खोजी कार्य गरिनेछ। र आज यो डिभाइसको प्रयोग गरिसकेपछि आज पक्कै केही उपलब्धि हुन सक्ने एउटा आशा भने रहेको छ। यतिखेर एपिएफको टिमसँग एनडीआरएफको साथीहरू छलफल गर्दै हुनुहुन्छ, कसरी चाहिँ अगाडि बढ्ने, कसरी चाहिँ खोजी कार्य गर्ने, जुन चाहिँ उहाँ।
नेटवर्कको समस्या देखाइरहेको छ। हामी तपाईहरुलाई कोसिस गर्नेछौँ कि प्रत्यक्ष प्रसारण भइरहोस् र हामी यससँगै फेरि 9 बजेको छ, हामी एबी न्युज खबरमा नि प्रत्यक्ष प्रसारण गर्नुपर्नेछ। त्यो गरिरहँदा पनि म चाहिँ लाइभमा चाहिँ जोडिनेछौँ, किनभने मैले आज ट्राइपोड लिएर आएको छु, जसले गर्दाखेरि यो प्रत्यक्ष प्रसारण जुन भइरहेको छ फेसबुक मार्फत पनि तपाईँहरूले जानकारी पाइ। जुन तपाईँहरूलाई चाहिँ एउटा डन्डी देखाइरहेका छौँ, यो डन्डी चाहिँ जसरी हामीले बाँसको शस्त्र प्रहरीले बाँसको प्रयोग गरेर चाहिँ खोजी कार्य गर्नुभएको थियो। उहाँहरूले चाहिँ बाँस नभइकन यस्तो एउटा डन्डी, यो पाइप, हल्का किसिमको एउटा पाइप ल्याउनु भएको छ। उहाँहरू आफैले लिएर आउनु भएको हो। यसबाट चाहिँ उहाँहरूले खोजी कार्य गर्नुहुनेछ र तयारी गर्दै हुनुहुन्छ। यतिखेर सशस्त्रको टोली तयारी अवस्थामा रहनुभएको छ भने एपिएफको टोली यसरी छलफल गरिराख्नु भएको छ, कसरी गर्ने, कुन ठाउँमा के कस्तो भेटियो। हिजो उहाँहरू एपिएफ अफिस कुरिन टारमा नै छलफलमा बस्नुभएको थियो। आज फिल्डमा आएर यसरी उहाँहरू कहाँबाट सुरु गरिने भनेर चाहिँ छलफल गरेको हुनुपर्छ। उहाँहरू फिल्डमा आइसक्नु भएको छ र नदीको बहाव हिजोको तुलनामा निकै बढेको छ, हामी देख्न सक्छौँ। नदीको बहाव निकै बढेको अवस्था छ र यतिखेर जनक सर एसपी साहब हुनुहुन्छ, सशस्त्रको इन्टरभ्यू दिइराख्नु भएको। विभिन्न सञ्चार माध्यमका साथीहरू त्यो ठाउँमा आएर रिपोर्टिङ गरिराख्नु भएको छ निरन्तर खटेर। हामी पनि दुर्घटना भएसँगै यो ठाउँबाट चाहिँ पल पलको ताजा अपडेट हामी लाइभ मार्फत नै तपाईँहरूलाई जानकारी गराउने कोसिस गरिरहेका छौँ र हामी तपाईँहरूलाई देखाइरहेका छौँ। र अब हामी लाइभमा देखाइरहेका छौँ, तर नेटवर्कको केही समस्या भएको हुनसक्छ। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया हाम्रो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र हामीलाई चाहिँ तपाईँहरूले गर्नुभएको सेयर। सर के छ, 9 बजे हाम्रो बुलेटिन के छ? ठिक्क छ, म रेडी गरौँ। ल म अहिले टोलीहरू तयारी गर्दैछ, यहीँ फिल्डमै छु, त्यहाँबाट जोडौँ है त, म तयारी गर्छु। चलो। र मेरो फेरि एबी न्युज खबरमा चाहिँ टाइम भएको छ। हेलो साथी, एक मिनट हेल्प चाहियो तपाईँको यार, के अरे यो समाइदिनुहोस्, लाइभमै छौँ, म एबी न्युजमा लाइभमा जोडिनु पर्ने भयो।
हजुर हजुर।
म ट्राइपोड लिएर आएको छु, म यति कतै सेटअप गरेर यहाँनिर राख्नुपर्ने, यहाँ जाउँ है तल जाउँ तपाईँ हुन्छ।
ए ल हवस्। अँ ल ल ल ल हिँड्नु हिँड्नु।
आज नेटवर्क अलि डिस्टर्ब हो कि के हो है?
यहाँ प्रब्लम छ नि सर।
सरी, यसलाई चाहिँ लाइभमा राख्नु पऱ्यो। तपाईँ कुन मिडिया?
म आवाज पार्टीबाट। होइन, काठमाडौँ।
म कहाँनिर राख्दा ठिक होला सर? बोर्ड आउँछ यहाँबाट है।
तपाईँ सर यहाँबाट बस्नु न। यहाँबाट।